एकदमै त्यो के भन्छ जुनुन छ कि त्यो एक्सन गर्दाखेरि।
उम्,
अब समीरको एउटा खुट्टा फ्र्याक्चर छ होइन, फ्र्याक्चर भन्नाले त्यस्तो फ्र्याक्चर होइन, जस प्रब्लम छ खुट्टामा प्रब्लम छ होइन।
उम्। राइट कि लेफ्ट त्यही बेलामा भयो बलिदानकै टाइममा?
होइन, सुटिङको टाइम होइन, पहिल्यैदेखि रहेछ, बाह्र गाउँदेखि नै रहेछ क्या।
ए ओके। हजुर हजुर।
अनि बिराज दाई चाहिँ सिनेमाको सिन गर्दाखेरि चाहिँ अगाडि बस्नुहुन्थेन होइन, अनि एक्सनको टाइममा चाहिँ अगाडि बस्नुहुन्थ्यो क्या।
उम्,
के को लागि भनेपछि चाहिँ समीरलाई कन्ट्रोल गर्नलाई बस्नुहुन्थ्यो कि।
ओके।
उसलाई हामीले कम्पोजिसन एक्सन डिजाइन गरेर दिइसकेपछि उसले नाइ सक्दिनँ चाहिँ भन्दैन क्या, ऊ जोसमा गर्थ्यो। अनि दाइले चाहिँ आएर श्री यो अलिकति चेन्ज गर, उसलाई अलिकति गाह्रो छ, प्रब्लम छ, उसले नाइ भन्दैन भनेर चाहिँ भन्नुहुन्थ्यो क्या।
उम्,
अनि समीरले चाहिँ जे गरेर नि गर्नुहुन्थ्यो कि भन्नाले एउटा फ्र्याक्चर भएको मान्छे, खुट्टा फ्र्याक्चर भएको मान्छे त्यसरी मेहनत गरेर त्यसरी किकिङहरू हानेर एक्सन गर्नु भनेको त जोक होइन।
उम्, उम्, उम्।
त्यसरी समीर जस्तो चाहिँ नि 20 वर्ष 25 वर्ष एक्सन सिकेर आएको कलाकारहरूसँग चाहिँ गरेनौँ क्या। अनि मसँग त बलिदान त पहिलो अनुभव थियो, अनि समीर त नेक्स्ट लेभल नै हुनुहुन्छ। अझ उहाँले गर्न सक्ने चिजहरू त धेरै चिज देखेकै छैन। सन्तोष दाई त एकदम my dear हो, दाई त मेरो फेभरेट नै हो।
है?
एज अ प्रड्युसर डिरेक्टरमा नेपालको त फेभरेट नै हो उहाँ मेरो।
उम्, उम्,
उहाँलाई जस्तो भनिन्छ बाहिर त्यस्तो हुनुहुन्न, एकदम my dear हुनुहुन्छ। उहाँ त जानी बसेर खाइदिनुहुन्छ, जे नि गर्नुहुन्छ, काम साम नि आफै गरिदिनुहुन्छ होइन, त्यस्तो हुनै छैन कि।
उम्,
सन्तोष दाई त एकदम त्यो my dear हुनुहुन्छ। मैले त्यत्तिको मेकर चाहिँ अहिलेसम्म कोही पनि देखाएको छैन सन्तोष दाई जस्तो कि।
उम्।
जे नि गरिदिनुहुन्छ, त्यो मतलब छैन। अब सुटिङमै खानासाना आफै नै बनाइदिनुहुन्छ, आफै बनाएर नै बाँडिदिनुहुन्छ होइन, आफ्नै टाइपको हुनुहुन्छ क्या। उहाँको आफ्नो छुट्टै क्रेज छ क्या। अनि जस्तै इन्डस्ट्रीमा अब सन्तोष दाईलाई एउटा अब साइबर यताउति के के भन्छ, त्यस्तो चाहिँ केही छ जस्तो मलाई लाग्दैन क्या।
अँ, साइबर सेना खोज्ने भिडाउने भन्ने छ।
साइबर सेना होइन, उहाँलाई मन पराउने मान्छेहरू छ होइन, धेरै छ होइन, तर उहाँले पर्सनली चाहिँ साइबर सेना लाउनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन कि। त्यो मेरो अनुमान चाहिँ 12 जति चाहिँ 12 करोड चाहिँ खर्च गर्नु भएको हजुर।
12 करोड नेपाली मुभी। My God.
तपाईँको 3देखि 3.5 करोड रुपियाँ त हाम्रो साउथ इन्डियन एक्सन डिरेक्टरहरूले लानु भएको छ, 5जना 6जनाको टिमले।
उम्, उम्,
अनि एउटा एक्सन नै सन्तोष दाइले तपाईँको क्लाइमेक्स मात्रै तपाईँको 35 दिन खिच्नु भएको छ।
उम्,
अब 35 दिनको डिभाइड गरेर हिसाब किताब जोड्नु भयो भने कति पुग्छ भन्नु त, 150जना फाइटर हुनुहुन्थ्यो फाइटर टिममा होइन।
उम्,
तपाईँको श्याम सरको खर्च, अझ मैले त श्याम सरको खर्च मात्रै भनेको, श्याम सरलाई मात्रै खर्च मिनिमम पनि 3देखि 4 करोड होला जस्तो लाग्छ उहाँको टिमलाई मात्रै क्या। अब त्यो लेभलको खर्च त अब नेपालमा कसैले गर्नै सक्दैन, अहिलेसम्म चाहिँ सकेको छैन। होइन, त्यो त अब बिराज दाई र निखिल दाई भनेको त अब एक्सन किङ नै हो उहाँहरू। अब उहाँहरूले नै एक्सन ट्रेन्ड लिएर आउनुभएको हो नेपाली इन्डस्ट्रीमा। सबैभन्दा पहिला निखिल उप्रेती दाई, त्यसपछि बिराज दाई हो होइन।
उम्, उम्,
अब मलाई चाहिँ के लाग्छ भने यो विषयमा चाहिँ अब निखिल दाई बिराज दाई भनेको एक समयको चाहिँ खत्रै किङ नै हो, अहिले पनि किङ हो क्या।
उम्। हो हजुर।
तर अहिले चाहिँ अब समीर आउँदैछ नि त यो टाइममा त, अनि अब चाहिँ उहाँहरू पछिको त किङ समीरलाई पनि मान्नै पर्छ जस्तो लाग्छ, किनभने त्यो लेभलको दुःख गरेर आएछ। अहिलेको लागि चाहिँ अब निखिल दाई र बिराज दाई पछि चाहिँ समीर नै हो जस्तो लाग्छ मलाई नै।
हजुर, यो कुराले धेरै विवाद पनि।
सजिलो छ काम गर्न नि सजिलो छ, फेरि एक्सन पनि राम्रो गर्नुहुन्छ, एक्टिङ पनि राम्रो छ, सबै चिज राम्रो छ, फेरि डिसिप्लिन पनि राम्रो छ क्या।
उम्, उम्,
समीरसँग काम गर्नु सजिलो छ, सुन्नुहुन्छ भनेको मान्नुहुन्छ, अरू जस्तो छैन, त्यो भएर नै सजिलो छ समीरसँग काम गर्नु त।
उम्। अनि भन्छ नि अब
समीर हिरो भएपछि एक्सनमा पनि सजिलै हुन्छ होइन। हामीलाई अरू कलाकारहरूभन्दा नि समीर अब एक्सनै सिकेर आउनुभएको हो नि त, एक्सन हिरो भएकोले पनि हामीलाई अब समीरसँग काम गर्नु सजिलो नै हुन्छ।
उम्, उम्,
अनि त्यही माथि अब फेरि च्यालेन्ज पनि थियो तपाईँको, अब South Indian action versus Nepali भनेर होइन, अब त्यो रमाइलै छ त्यो। दुवैजनाको राम्रो छ तपाईँको, दुवैजनाको। अब बिराज दाईको पनि राम्रो छ, अब हामीलाई अब समीरको पनि राम्रो छ, दुवैजनाको नै राम्रो छ, सेमै छ।
उम्, उम्,
दाइ नै अब हामीलाई चाहिँ काम गर्दाखेरि चाहिँ दाइभन्दा समीर सजिलो हुन्छ। अब दाइलाई चाहिँ धेरै कुराहरू होइन अब भन्न अलि अप्ठ्यारो हुन्छ, अब समीरलाई चाहिँ जे नि भन्नु पाइन्छ नि त, भाइ पनि हो होइन, अब भाइ पनि हो, सजिलो पनि हुन्छ समीरसँग काम गर्दाखेरि चाहिँ तपाईँको।
उम्, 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 उम्। हजुर
त राम्रो छ, एकदम राम्रो हुनुहुन्छ, खत्रै हुनुहुन्छ, बाघको बच्चा बाघ बने जस्तै हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ उहाँ त।
उम्, उम्,
एक्सनको लागि त किङ नै हुनुहुन्छ।
उम्।
अहिले त एक्सनको कुरामा त समीर त बिराज दाईभन्दा नि अगाडि आइसक्नु भएको छ।
बुवालाई टपिसक्नुभयो।
राम्रो हुनुहुन्छ उहाँ त।
हजुर, त्यो त अब
बलिदानभन्दा धेरै, बलिदान बाह्र गाउँभन्दा त धेरै राम्रो सिनेमा बनेको छ बलिदान होइन।
उम्, उम्,
अब बाह्र गाउँभन्दा त धेरै राम्रो हुनु पर्छ जस्तो लाग्छ, हुन्छ पनि जस्तो लागिरहेछ होइन।
बिराज दाइले किक हानेर भाँचेको कि तपाईँ आफै भाँचेको?
होइन, माथि त्यो लगभग 12-13 फिटको हाइट थियो माथि, सेफ्टी पनि थिएन, सेफ्टी थियो, सेफ्टी हटाएर स्टन्ट गर्दाखेरि चाहिँ मेरो खुट्टा फ्र्याक्चर भएको। बिराज दाइले हानेर होइन, बिचरा बिराज दाइले त एकदमै माया गर्नुहुन्थ्यो त्यतिखेरदेखि नै मलाई।
त्यो त होइन, कहिलेकाहीँ चाहिँ एक्सन। नमस्कार दर्शकबिन, स्वागत छ वाइबी नेपालमा। वाइबी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनलाई स्वागत गर्न चाहन्छु। साथमा छु म अनिता पुराकोटी। पक्कै पनि आज एकदमै स्पेसल गेस्ट मैले लिएर आएको छु। बलिदान फिल्मको बारेमा त हामी सबैलाई थाहा नै छ। असोज 13 गतेदेखि एकदमै भयङ्कर रूपमा आउँदैछ बलिदान फिल्म र बलिदान फिल्मको ट्रेलर एकदमै रुचाइसक्नु भएको छ। अहिलेसम्म मैले हेर्दाखेरि 16 लाख भ्युज गइसकेको छ र एक्सन त एकदम दमदार छ है। यो फिल्मको बारेमा कुराकानी गर्नको लागि र यो फिल्मको मेहनतको बारेमा कुराकानी गर्नको लागि मेरो साथमा हुनुहुन्छ यसै फिल्मका फाइट डिरेक्टर, सँगसँगै उहाँले चाहिँ लामो समयदेखि फाइट डिरेक्सन गरिराख्नु भएको छ। मेरो साथमा हुनुहुन्छ श्री श्रेष्ठ सर। उहाँले चाहिँ हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद।
मैले सुरुवातमै भनिहालेँ, बलिदानले पक्कै पनि भयङ्कर केही गर्ने नै छ। असोज 13 गते हामी एकदमै वेटिङमा छौँ। ट्रेलरको भ्युज 16 लाख गइसकेको छ होइन। हजुरलाई कस्तो लाग्यो ट्रेलर चाहिँ सर्वप्रथम चाहिँ?
होइन, ट्रेलर राम्रो बनेको छ, धेरै राम्रो बनेको छ, एक्सन पनि राम्रो छ त्यसमा। फेरि तपाईँको इमोसन पार्टहरूदेखि लिएर सबै चिजहरू राम्रो बनेको छ ट्रेलरमा चाहिँ।
एकदम राम्रो लाग्यो हजुरलाई भनेपछि।
ठिक छ, राम्रो छ, राम्रो लागिरहेछ।
त्यो त एक्सनको एकदमै धेरै तारिफ भइरहेको छ होइन। अब एक्सनमा चाहिँ हाम्रो श्री सरलाई देख्न सक्छौँ हामीले, हजुरले सिकाउनु भएको छ। सँगसँगै स्टर्नर श्याम हुनुहुन्छ हाम्रो होइन, साउथ इन्डियनबाट। कस्तो भयो काम गरिराख्दाखेरिको अनुभव चाहिँ बलिदानमा?
होइन, काम गर्दाखेरिको अनुभव त रमाइलो नै छ त्यसमा त। अब समीर हिरो भएपछि एक्सनमा पनि सजिलै हुन्छ होइन। हामीलाई अरू कलाकारहरूभन्दा नि समीर अब एक्सनै सिकेर आउनुभएको हो नि त, एक्सन हिरो भएकोले पनि हामीलाई अब समीरसँग काम गर्नु सजिलो नै हुन्छ। अनि त्यही माथि अब फेरि च्यालेन्ज पनि थियो तपाईँको, अब South Indian action versus Nepali भनेर होइन। अब त्यो रमाइलै छ, त्यो राम्रै भएको छ कामहरू, उहाँले गर्नुभएको पनि राम्रो भएको छ, हामीले गरेको पनि राम्रै भएको छ।
त्यही त ट्रेलरको कमेन्टहरू हेरिराख्दाखेरि पनि एकदमै राम्रो एक्सन छ भनेर एक्सनको एकदमै धेरै तारिफ गरेको छ होइन। अब श्री सरलाई इन्टरभ्यूको लागि भन्दाखेरि पनि के चाहिँ बोल्ने हो र भन्यो भने त अहिले नै हो बोल्ने टाइम होइन। पक्कै पनि यो कामको बारेमा हामी पनि एकदमै प्राउड छौँ तपाईँ देखेर होइन। अब यो समीरकै कुराकानी गर्दाखेरि चाहिँ उहाँको एक्सनलाई पनि धेरैले रुचाउनु भएको छ। पक्कै पनि हजुरले भन्नुभयो सिकेर आउनु भएको, उहाँसँग काम गर्दाखेरि चाहिँ अरू हिरोहरूभन्दा बाहेक चाहिँ समीरजीसँग कतिको सजिलो हुन्छ काम गर्नलाई?
समीर त सजिलो छ, काम गर्न नि सजिलो छ, फेरि एक्सन पनि राम्रो गर्नुहुन्छ, एक्टिङ पनि राम्रो छ, सबै चिज राम्रो छ, फेरि डिसिप्लिन पनि राम्रो छ क्या। समीरसँग काम गर्नु सजिलो छ, सुन्नुहुन्छ, भनेको मान्नुहुन्छ, अरू जस्तो छैन, त्यो भएर नि सजिलो छ समीरसँग काम गर्नु त।
अनि भन्छ नि अब हामीले त देखाएको छैनौँ धेरै कुराहरू होइन। अब सुटिङ गर्दाखेरि चाहिँ होइन यो यस्तो भएन है, अर्कोचोटि गरौँ न भनेर चाहिँ कतिको भन्नुहुन्छ उहाँले
समीर भन्दैन त्यस्तो त, हामीले आफै चाहिँ भनिरहेको हुन्छ, गर्नुहुन्छ उहाँले चाहिँ, जति रिटेक गर्दा नि गर्नुहुन्छ, त्यस्तो छैन।
है? त्यो त एक्सन गरिराख्दाखेरि चाहिँ होइन, हजुर के भन्दै हुनुहुन्थ्यो भन्नुहोस् न, कन्टिन्यू गर्नुहोस्।
होइन, राम्रो छ समीरको त बानी व्यवहारदेखि लिएर सबै चिज नै राम्रो छ। त्यो अरू जस्तो चाहिँ नि अल्छी मान्ने, झ्याउ मान्ने त्यस्तो गर्नुहुन्न, राम्रो छ, राम्रो हुनुहुन्छ।
त्यो त हजुरले त बिराज सरसँग पनि काम गर्नुभएको छ होइन।
हजुर,
बिराज सर सँगसँगै उहाँको छोरालाई पनि अहिले यति बेला काम गराउने मौका पाउनु भएको छ। दुईजनाको चाहिँ सिमिल्यारिटिज र डिसिमिल्यारिटिज के के भेट्नुभयो हजुरले?
दुवैजनाको राम्रो छ तपाईँको, दुवैजनाको। अब बिराज दाईको पनि राम्रो छ, अब हामीलाई अब समीरको पनि राम्रो छ, दुवैजनाको नै राम्रो छ, सेमै छ। दाइ नि अब हामीलाई चाहिँ काम गर्दाखेरि चाहिँ दाइभन्दा समीर सजिलो हुन्छ। अब दाइलाई चाहिँ धेरै कुराहरू होइन अब भन्नु अलि अप्ठ्यारो हुन्छ, अब समीरलाई चाहिँ जे नि भन्नु पाइन्छ नि त, भाइ पनि हो होइन, अब भाइ पनि हो, सजिलो पनि हुन्छ समीरसँग काम गर्दाखेरि चाहिँ तपाईँको।
हजुर, बिराज सर भन्दा भनेपछि समीर राम्रो काम गराउनलाई चाहिँ।
हामीलाई चाहिँ अब बिराज दाइ त बिराज दाइ नै हुनुहुन्छ होइन, जस हामीलाई चाहिँ काम गराउनलाई सजिलो चाहिँ समीर लाग्छ।
त्यही त अब यो फिल्म इन्डस्ट्रीमा स्पेसली यो एक्सनको इन्डस्ट्रीमा भनौँ न होइन, बाह्र गाउँले त एकदमै फाड नै दिएको थियो, एकदमै राम्रो भयो, एकदमै समीरजीको चर्चा त्यस्तै भयो होइन। अब कहाँ लुकाएर राखेको थियो विराजले यस्तो ट्यालेन्ट भन्ने पनि धेरै प्रश्नहरू आयो होइन। तपाईँले पनि धेरै सुन्नुभएको थियो होला समीरजीको बारेमा। त्यो सुनेको र हजुरले काम गरिराख्दाखेरिको चाहिँ कुराकानी कस्तो लाग्यो तपाईँलाई? साँच्चीकै बाघको बच्चा बाघ नै निस्क्या हो त?
नो, समीर त राम्रो छ, एकदम राम्रो हुनुहुन्छ, खत्रै हुनुहुन्छ। बाघको बच्चा बाघ भने जस्तै हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ उहाँ त। एक्सनको लागि त किङ नै हुनुहुन्छ। अहिले त एक्सनको कुरामा त समीर त बिराज दाईभन्दा नि अगाडि आइसक्नु भएको छ।
बुवालाई टपिसक्नुभयो।
राम्रो हुनुहुन्छ उहाँ त।
हजुर, त्यो त अब यो मुभीले एउटा च्यालेन्ज पनि दिएको छ इन्डस्ट्रीलाई होइन। हामीले धेरै एक्सपेक्टेसन गरेको छौँ क्या, एक्सपेक्टेसन अनुसार तपाईँले पनि केही झलकहरू हेर्न पाउनुभयो होला मुभीको होइन, कि ओभरअलै हेरिसक्नुभयो कि बलिदानले चाहिँ कस्तो गर्ला त अब यो दसैँमा चाहिँ? अब बाह्र गाउँले त यो अस्तिको पालिको दसैँ त पुरै खाइदिएकै थियो होइन, एकदमै राम्रो भएको थियो। बलिदानले चाहिँ कस्तो गर्ला? दुईवटा मुभी जुत्दैछ सँगै होइन, हरिबहादुरको जुत्ता र माइतीघर, बलिदान सँगै आइरहेको छ होइन, के भन्न चाहनुहुन्छ तपाईँ यति बेला?
त्यो मलाई त मेरो पोइन्ट अफ भ्यूमा त बलिदानभन्दा धेरै बलिदान बाह्र गाउँभन्दा त धेरै राम्रो सिनेमा बनेको छ बलिदान होइन। अब बाह्र गाउँभन्दा त धेरै राम्रो हुनुपर्छ जस्तो लाग्छ, हुन्छ पनि जस्तो लागिरहेछ होइन। त्यो अब सिनेमा रिजल्ट आइसकेपछि थाहा हुन्छ धेरै कुराहरू त।
त्यो त राम्रो होस् पनि होइन धेरै कुरामा।
तर राम्रो हजुर हजुर हजुर
समीरजीको चाहिँ प्रोग्रेस कतिको देख्नुभयो? जस्तै बाह्र गाउँमा अब औँला उठाउने ठाउँ हामीले चाहिँ देखेनौँ होइन, अब धेरैजनाले देख्नु भएको पनि होला होइन, हजुरले चाहिँ कस्तो पाउनुभयो प्रोग्रेस चाहिँ? बाह्र गाउँ हेर्नु भएको थियो नि होइन?
हजुर हजुर बाह्र गाउँभन्दा त तपाईँको धेरै राम्रो देखिन्छ जस्तो लाग्छ मलाई समीरको चाहिँ यसमा चाहिँ। अझ बाह्र गाउँमा त अब विराज दाई नै हुनुहुन्थ्यो, समीर पनि हुनुहुन्थ्यो, दुवैजना हुनुहुन्थ्यो। अब यसमा त हाम्रो समीर र सौगात दाई हो होइन। अब समीरको त यसमा अझ बाह्र गाउँभन्दा धेरै राम्रो चिजहरू हेर्नु पाइन्छ जस्तो मलाई लाग्छ धेरै कुराहरू।
त्यो त अब पहिलाकोमा त बिराज दाई सँगसँगै समीरजीको क्रेज पनि राम्रै भएर भएको, तर यो ट्रेलरमा पनि होइन हामीले सौगातजी र समीरजीको फाइट देख्न पाउँछ। त्यो चाहिँ एकदमै मलाई पनि कस्तो भनौँ न एकदमै अझ एक्साइटेड फिल भयो क्या, किनकि सौगातजीलाई अहिलेसम्म हामीले एन्टागोनिस्टको उसमा देखेको थिएनौँ होइन, एज अ भिलेन देखेको थिएनौँ। यसमा यसो हेर्दाखेरि चाहिँ भिलेन जस्तो पनि देख्यौँ हामीले, दुईजना बाघ बाघकै फाइट परिरहेछ यहाँनिर। हजुरले सिकाउनु भएको थियो, हजुरकै थियो कि के थियो?
हजुर, त्यो एक्सन त मैले नै गरेको थिएँ त, राम्रो भएको छ दुवैजनाको एक्सन त।
हजुर, त्यो घाउचोट काहीँ त लागेन नि कसैलाई, घाइते त हुनु भएन नि?
होइन छैन, त्यसमा त केही पनि भएको छैन दुवैजनालाई नै।
सौगात दाई राम्रो कि समीरजी राम्रो त एक्सनमा?
एक्सनमा त समीर धेरै राम्रो हो एक्सनमा त।
हजुर। हजुर।
सौगात दाई नै राम्रो हुनुहुन्छ। अब दुवैजनालाई कम्पेयर गर्नु पऱ्यो भने त समीर समीर हो फेरि। अब सौगात दाईभन्दा धेरै नै मार्सल आर्ट कोर्सदेखि लिएर एक्सनदेखि लिएर धेरै चिजहरू गरेर आउनु भएको छ। सौगात दाईभन्दा बेटर हो समीर एक्सनको कुरामा चाहिँ फेरि।
ओके। त्यो त कलाकारमा त सौगात दाई पनि एकदम बेस्ट नै हुन्छ, अब्बल नै हुनुहुन्छ एकदमै।
बेस्ट नै हुनुहुन्छ। कलाकार त अब धेरै राम्रो कलाकार हो, हजुरहरूले देखिराख्नु पनि भएको छ होइन। वान अफ the best भन्दा नि हुन्छ नेपालको सौगात दाई होइन। तर समीर पनि कम छैन अहिले। समीर र सौगात दाईको राम्रै टक्कर देख्नु पाउँछ हामीले बलिदान सिनेमामा चाहिँ।
हजुर। ओके, अब बलिदानको ओभरअल हामीले ट्रेलर हेरिराख्दाखेरि चाहिँ होइन एक्सनसँग रिलेटेड होइन, एक्सन मुभी नै होल एक्सन मुभी जस्तै देख्यौँ हामीले होइन। बलिदान एक्सन मुभी मात्र हो कि अरू थप केही पनि छ हजुरले जानकारी पाएअनुसार?
बलिदान एक्सन त फुल अन एक्सन मुभी नै हो। अब स्टोरी पनि छ त्यसमा धेरै चिज। एक्सन मुभी एक्सन हुनलाई पनि तपाईँको त स्टोरी त कनेक्ट गर्छ नि त सिनेमामा त केही न केही त। यस स्टोरी सँगसँगै एक्सन पनि धेरै राम्रो भएको छ होइन। ओभरअल सिनेमा एक्सन हरेक चिज राम्रो भएको छ बलिदान चाहिँ तपाईँको।
त्यो त अब धेरैजनाले होइन अब हामीले देखेको अनुसार कतिपय मुभीहरूमा चाहिँ ट्रेलरमा राम्रो सर्ट राखिदिने भरे मुभीमा चाहिँ होइन अब खल्लो टाइपको हुने पनि हुन्छ। बलिदानले त हामीलाई निराश पार्दैन नि।
यसमा चाहिँ फेरि यो चाहिँ ठ्याक्कै डिफ्रेन्ट छ अहिले। तपाईँको कस्तो छ भने कतिपय चिजहरू मैले गरेको एक्सनहरू पनि धेरै हाल्नु भएको छैन ट्रेलर टिजरमा होइन। अब कति चिजहरू त अब मैले गरेको एक्सनहरू अझ फ्रेस छ, जति पनि श्याम सरले गर्नुभएको एक्सन मात्रै हाल्नु भएको छ कि बुझ्नु भएन बढी जस्तो चाहिँ।
हजुर।
अनि जति ट्रेलरमा देखाएको छ त्योभन्दा बढी चाहिँ हामीले सिनेमामा देख्न पाउँछौँ, यसको चाहिँ ग्यारेन्टी छ फेरि। हजुर
ओके, भनेपछि हामी एकदम रेडी भएर जानुपर्छ होइन।
हजुर हजुर।
असोज 13 गते चाहिँ रमाइलो एकदम एक्सन मुभी हेर्नलाई चाहिँ तयार हुनुपर्छ। र यो अलिकति अडियन्सहरूको गुनासो पनि के हुन्छ नि, पक्कै पनि हामीले एउटा सिनेमालाई चाहिँ होइन अब साउथ इन्डियन टाइपको होइन अब इन टाइपमा लान सक्नुपर्छ भन्ने चाहिँ हुन्छ, तर त्यहीँकै कलाकारहरू त्यहीँकै फाइट डिरेक्टरहरू चाहिँ किन ल्याइन्छ भन्ने हुन्छ। जस्तै नेपालमा पनि हजुरहरू हुनुहुन्छ होइन, त्यस्तो कोलाबोरेसन गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँहरूको भनौँ न भनाभन पर्छ कि पर्दैन, यो चाहिँ म गर्छु यो उचित त्यो गर है भन्ने चाहिँ हुन्छ हुँदैन?
होइन, त्यस्तो त हुँदैन। बाहिरबाट एक्सन डिरेक्टर आउनु भनेको त राम्रै कुरा हो, उहाँहरूले कसरी काम गरिरहेछ त्यो नि हेर्नु पाइयो होइन। र साथसाथै फेरि हामीले के गरिरहेछौँ त्यो पनि उहाँहरूले हेर्नु पाउनुभयो होइन।
हजुर।
उहाँहरू त बिग क्यानभास ठुल्ठुलो सिनेमा होइन, 200 दिन 300 दिन सुटिङ गरेर सुटिङ गर्ने सिनेमाहरूमा काम गरिराख्नु भएको मान्छेहरू होइन।
हजुर।
अब फेरि नेपाली सिनेमाको बजेटमा आएर काम गर्दाखेरि त उहाँहरूको काम गराइ छुट्टै छ, हाम्रो काम गराइ छुट्टै छ। उहाँहरूले केही चिज हामीलाई सिकाएर पनि जानुहुन्छ होइन, अब केही चिज हामीबाट सिकेर पनि जानुहुन्छ क्या। भन्नाले सँगै काम गर्दाखेरि चाहिँ यसरी पनि यस्तो काम गर्दो रहेछ है नेपाली फिल्म इन्डस्ट्रीको एक्सन डिरेक्टरहरूले भनेर त्यो पनि बुझेर पनि जानुभएको छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। ओके।
त्यसमा
अब हजुर कुराकानी गरिराख्दाखेरि चाहिँ होइन, जस्तै कुराकानी हुने मौका पायो कि पाएन तपाईँको श्याम सरसँग?
श्याम सरसँग त भएन, खासै भेटै भएन।
ए ओके।
मैले दुइटा एक्सन गरेको छु सिनेमामा, बाँकी एक्सन उहाँले नै गर्नुभएको हो होइन। अब मैले एक्सन गर्दाखेरि उहाँ हुनुहुन्थेन, उहाँ आउनु भएपछि मैले गर्दाखेरि उहाँ आउनु भएको थिएन, अनि म निस्केपछि उहाँ आउनुभएको, त्यो भएर पनि हाम्रो खासै भेटै भएन श्याम सरसँग त।
ओके, त्यही त भेट भएको भए केही कुराहरू सेयरिङ हुन्थ्यो कि भन्ने टाइपको पनि हुन्छ नि त होइन। त्यही भएर चाहिँ अब समीरजीको एक्सन त एकदम तारिफ योग्य नै छ होइन। तपाईँले समीरजीको एक्सन गराइराख्दाखेरि चाहिँ उहाँको विशेषता चाहिँ के पाउनुभयो त?
समीरको
हजुर।
समीरमा एकदमै त्यो के भन्छ जुनुन छ क्या। त्यो एक्सन गर्दाखेरि अब समीरको एउटा खुट्टा फ्र्याक्चर छ होइन, फ्र्याक्चर भन्नाले त्यस्तो फ्र्याक्चर होइन, जस प्रब्लम छ खुट्टामा प्रब्लम छ होइन।
राइट कि लेफ्ट त्यही बेलामा भयो बलिदानकै टाइममा?
होइन सुटिङको टाइम होइन, पहिल्यैदेखि रहेछ, बाह्र गाउँदेखि नै रहेछ क्या।
ए ओके। हजुर हजुर।
अनि बिराज दाई चाहिँ सिनेमाको सिन गर्दाखेरि चाहिँ अगाडि बस्नुहुन्थेन होइन, अनि एक्सनको टाइममा चाहिँ अगाडि बस्नुहुन्थ्यो क्या। के को लागि भनेपछि चाहिँ समीरलाई कन्ट्रोल गर्नलाई बस्नुहुन्थ्यो कि भन्नाले उसलाई हामीले कम्पोजिसन एक्सन डिजाइन गरेर दिइसकेपछि उसले नाइ सक्दिनँ चाहिँ भन्दैन क्या, ऊ जोसमा गर्थ्यो।
ओके।
अनि दाइले चाहिँ आएर श्री यो अलिकति चेन्ज गर, उसलाई अलिकति गाह्रो छ, प्रब्लम छ, उसले नाइ भन्दैन भनेर चाहिँ भन्नुहुन्थ्यो कि। अनि समीरले चाहिँ जे गरेर चाहिँ नि गर्नुहुन्थ्यो कि भन्नाले एउटा फ्र्याक्चर भएको मान्छे, खुट्टा फ्र्याक्चर भएको मान्छे त्यसरी मेहनत गरेर त्यसरी किकिङहरू हानेर एक्सन गर्नु भनेको त जोक होइन, धेरै नै ठुलो कुरा हो। फेरि धेरै चिजहरू समीरले गरेको चिजहरू त देखिएको छैन कि, टिजर ट्रेलरमा देखिएको छैन, सिनेमा हेर्नुपर्छ, उसले धेरै मेहनत गरेको छ। अब श्याम सरले गर्नुभएको एक्सन अब छुट्टै छुट्टै तरिकाको छ भने हामीले गरेको एक्सनहरू अलिक छुट्टै तरिकाको छ क्या, बुझ्नु भएन। त्यो भएर पनि दुइटै एक्सन उहाँले उहाँको काम पनि एकदम राम्रो गर्नुभएको छ। हाम्रो त कुरै छोडिदिनुहोस्, मेरो त अहिलेसम्मको नै बेस्ट एक्सन हिरो नै समीर हो हेर्नु होइन। किनभने अहिलेसम्म हामीले एक्सन गऱ्यौँ, गर्दाखेरि चाहिँ कस्तो भने बिराज दाई हो सबैभन्दा खतरा होइन। अब निखिल दाईसँग मैले कामै गरेको छैन, निखिल दाई र बिराज दाई हो एक्सनको लागि त धेरै राम्रो होइन। अनि पछिल्लो समय भनेको हामीले एक्सन सिनेमाहरू गऱ्यौँ, तर एक्सन त्यसरी समीर जस्तो चाहिँ नि 20 वर्ष 25 वर्ष एक्सन सिकेर आएको कलाकारहरूसँग चाहिँ गरेनौँ क्या। अनि मसँग त बलिदान त पहिलो अनुभव थियो, अनि समीर त नेक्स्ट लेभल नै हुनुहुन्छ। अझ उहाँले गर्नु सक्ने चिजहरू त धेरै चिज देखिएकै छैन, किनभने बलिदान सिनेमामा एउटा त्यो क्यारेक्टरले कतिको एक्सन, कतिको किकिङहरू, कतिको फ्लिपहरू हान्नु मिल्छ त्यति मात्रै हामीले गराएको छौँ कि त्यो भित्र मात्रै, त्यो बाहेकको पनि समीरले धेरै चिजहरू गर्नुहुन्छ उहाँले चाहिँ।
ओके। अब हजुरले अघि कुरा पनि गरिहाल्नुभयो होइन, ठ्याक्कै निकाल्नु पनि भएको थियो कुरा। यो बिराज सर हाम्रो यो निखिल सर होइन, एकदमै एक छत्र राज गर्नुभएको एक्सन स्टारहरू हुनुहुन्छ होइन। र पछिल्लो समय चाहिँ अलिकति विवाद पनि आयो, निखिल सर र हाम्रो समीर सरलाई चाहिँ दाज्नु हुँदैन, समीर र निखिल चाहिँ आकाश पातालको फरक छ, निखिल नै हो एक्सन स्टार, समीरलाई भन्न मिल्दैन भनेर धेरैले भन्नुभएको छ। तपाईँलाई चाहिँ के फिल भएको छ त?
होइन, त्यो त अब बिराज दाई र निखिल दाई भनेको त अब एक्सन किङ नै हो उहाँहरू। अब उहाँहरूले नै एक्सन ट्रेन्ड लिएर आउनुभएको हो नेपाली इन्डस्ट्रीमा, सबैभन्दा पहिला निखिल उप्रेती दाई, त्यसपछि बिराज दाई हो होइन। अब मलाई चाहिँ के लाग्छ भने यो विषयमा चाहिँ अब निखिल दाई बिराज दाई भनेको एक समयको चाहिँ खत्रै किङ नै हो, अहिले पनि किङ हो क्या।
हो हजुर
तर अहिले चाहिँ अब समीर आउँदैछ नि त यो टाइममा त, अनि अब चाहिँ उहाँहरू पछिको त किङ समीरलाई पनि मान्नै पर्छ जस्तो लाग्छ, किनभने त्यो लेभलको दुःख गरेर आएछ। अहिलेको लागि चाहिँ अब निखिल दाई र बिराज दाई पछि चाहिँ समीर नै हो जस्तो लाग्छ मलाई नि।
हजुर, यो कुराले धेरै विवाद पनि भयो होइन। अब एक्सन किङको उपाधि चाहिँ निखिल दाईलाई मात्र दिनुपर्छ, समीरलाई भन्नु मिल्दैन, अहिले भनिहाल्नु पर्दैन भनेर धेरै कमेन्टहरू पनि आयो होइन। त्यो कुरालाई चाहिँ कसरी न्याय दिन चाहनुहुन्छ तपाईँ यति बेला उहाँसँग काम गरिराख्नु भएको हिसाबले निखिल दाईको एक्सन हेरिराख्नु भएको छ होइन, पक्कै पनि एउटा एक्सन डिरेक्टर भएपछि उहाँहरूले कस्तो गरिराख्नु भएको छ त हेर्नुभयो होला हजुरले पनि।
अब यस्तो हो, अब दर्शकको चाहिँ भनाइ चाहिँ के हुनसक्छ भने अब समीरको त अब बलिदान दोस्रो सिनेमा हो, अहिले त ट्रेलर टिजर मात्रै हेर्नु भएको छ, पुरै सिनेमा पनि हेर्नु भएको छैन उहाँहरूले। अब बलिदान हेर्नु पऱ्यो, त्यसपछि एक दुईवटा सिनेमा अरू आएपछि चाहिँ अनि त्यो ट्याग दिँदाखेरि चाहिँ अझ राम्रो हुन्छ भनेर भन्नु खोज्नु भएको हो। भन्न चाहिँ राम्रै कुरा भन्नु खोज्नुभएको उहाँहरूले पनि होइन, तर त्यसमा त्यस्तो विवाद गर्नुपर्ने कुरो त केही छ जस्तो त मलाई लाग्दैन।
हजुर। ओके।
अभियसली पनि निखिल दाई, बिराज दाई पछिको त एक्सन किङ त हाम्रो के भन्छ समीर नै हो।
समीरजी नै हो।
अब निखिल दाई र बिराज दाईभन्दा अगाडि पनि त कोही एक्सन किङ शिव दाई हुनुहुन्थ्यो, राजेश दाई हुनुहुन्थ्यो होइन।
हो नि, हो नि।
अब अहिलेको जेनेरेसनमा चाहिँ अब समीरको राम्रो छ अहिलेको।
ओके। तपाईँको हिसाबमा चाहिँ होइन, यो नेपाली इन्डस्ट्रीमा अहिलेको लागि चाहिँ होइन समीर जतिको एक्सन कसैले गर्न सक्दैन, के छ?
हजुर, अहिलेको लागि त छैन। समीर जतिको एक्सन गर्ने त अहिलेको लागि चाहिँ अब त एजले पनि अब समीर भनेको त अहिलेको यङ होइन, यङ अब उहाँ भर्खर एज पनि धेरै भएको छैन होइन। मलाई त अब नेपाली भन्दा नि समीरको स्केल एकदम राम्रो छ कि मैले त नजिकबाट हेरेको छु नि त, कतिपय चिज त बाह्र गाउँमा पनि देखाउनु भएको छैन उहाँले होइन। अब बाह्र गाउँभन्दा केही चिज राम्रो तपाईँले बलिदानमा देख्नुहुन्छ, बलिदानभन्दा अब नेक्स्ट अर्को सिनेमा आउँछ त्योभन्दा राम्रो देखिन्छ।
ए, कुराकानी जोड्ने क्रममा चाहिँ होइन, जहिले पनि हामीले चाहिँ स्टारहरूको फेस मात्रै देख्न पाउँछौँ, स्टारहरूको मेहनत मात्रै देखिरहेको हुन्छ, तर बिहाइन्ड the camera होइन धेरैजनाको मेहनत हुन्छ।
हजुर।
जसरी तपाईँको छ, एउटा एक्सन डिरेक्टर हुनुहुन्छ हजुर। हजुर हेर्दाखेरि त एक्सन डिरेक्टर कुनै एङ्गलबाट पनि देखिनुहुन्न नि, एकदम सोझो खालको हुनुहुन्छ। कसरी आइपुग्नुभयो एक्सन डिरेक्सनमा चाहिँ?
होइन, यो एक्सन त अब म यो क्षेत्रमै तपाईँको 15, 18, 19 वर्ष नै भइसक्यो होइन।
ओहो।
अनि फेरि स्टार्टिङदेखि नै स्टन्ट मार्सल आर्टहरू गर्थ्यौँ हामीले। मार्सल आर्ट गरेपछि तपाईँको सिनेमामा स्टन्टहरू गरियो, स्टन्ट गरेपछि फेरि तपाईँको बिस्तारै बिस्तारै एक्सन डिरेक्सन गरियो। एक्सन डिरेक्सन गर्दा गर्दा यहाँसम्म आइपुगेको हो होइन। अब फेस र अब उसको कुरामा त अब त्यो फेसले र एजले गर्ने होइन फेरि होइन, एक्सन त दिमागले गर्ने हो हजुरको होइन। अब त्यही हो।
त्यो त धेरैजनाले विश्वास नगर्नु होला होइन, अब श्री श्रेष्ठ भनेर हामीले एक्सन डिरेक्टरमा त देखिरहेको हुन्छौँ नाम होइन, तर हजुर नै हुनुहुन्छ भने धेरैजना कन्फ्युजन हुनु होला, त्यही भएर यो एउटा इन्टरभ्यू गरेको हामीले होइन।
हजुर,
तपाईँ जोडिन चाहिँ कसरी पुग्नुभयो? हजुरको फर्स्ट मुभी चाहिँ कस्तो थियो र अनुभव सुनौँ न एकचोटि, 18-19 वर्ष अगाडिको एक्सन डिरेक्सन कस्तो हुन्थ्यो?
18 वर्ष 19 वर्ष अगाडि भन्नाले 17-18 वर्ष होला। मेरो पहिलो सिनेमा चाहिँ तपाईँको बिदाई भन्ने सिनेमा हो। रोशन श्रेष्ठ हुनुहुन्थ्यो एक्सन डिरेक्टर त्यसमा चाहिँ होइन।
रोशन श्रेष्ठ।
रोशन श्रेष्ठ मेरो गुरु नै हुनुहुन्छ, गुरुबा नै हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
त्यो सिनेमा चाहिँ म डेब्यु एउटा द्वन्द्व कलाकार थिएँ। अनि त्यतिखेरको उमेर भनेको आजभन्दा 16-17 वर्ष अगाडि भनेको त सानो पनि देखिन्थेँ। त्यस्तै हो, त्यसरी नै स्टार्ट भयो। फेरि पछि तपाईँको गङ्गाजलमा बिराज दाईसँग काम गर्दाखेरि मेरो खुट्टा पनि फ्र्याक्चर भएको, फेरि मेरो आफ्नै पनि होइन।
ओहो।
खास त्यस्तो इन्डस्ट्रीमा चाहिँ अब त्यस्तो केही देखेर यताउति भएर होइन, यत्तिकै अपरझट जोडिनु पुग्यो हो म खास। अनि पछि जोडिँदै गएपछि चाहिँ कस्तो भयो भने अब छोड्न नसकिने भयो होइन। खुट्टा पनि फ्र्याक्चर भयो। खुट्टा फ्र्याक्चर भएपछि अब एक्सन डिरेक्टरतिर चाहिँ सोच्नुपर्छ भनेर त्यहाँदेखि चाहिँ मिहिनेत गर्न थालेको हजुरको।
बिराज दाइले के हानेर भाँचेको कि तपाईँ आफै भाँचेको?
होइन, माथि त्यो लगभग 12-13 फिटको हाइट थियो माथि, सेफ्टी पनि थिएन, सेफ्टी थियो, सेफ्टी हटाएर स्टन्ट गर्दाखेरि चाहिँ मेरो खुट्टा फ्र्याक्चर भएको। बिराज दाइले हानेर होइन, बिचरा बिराज दाइले त एकदमै माया गर्नुहुन्थ्यो त्यतिखेरदेखि नै मलाई।
त्यो त होइन, कहिलेकाहीँ चाहिँ एक्सिडेन्टली पनि होइन भइन्छ, लागिन्छ होइन, कतिजनालाई रियलमै चोट लागेको पनि हामीले देखिरहेको हुन्छौँ।
लाग्छ लाग्छ लाग्छ।
र सुने अनुसार पहिला जति होइन अहिले जतिको सेफ्टी पहिला हुँदैन थियो भन्ने चाहिँ कुरा सुने हो। रियलमा पनि गाडीमाथि कुद्ने, गाडी मुनि सुत्ने हुन्थ्यो अरे क्या पहिला पहिला स्टन्ट गर्दाखेरि। तपाईँले त्यस्तो केही अनुभव गर्नुभएको थियो?
हजुर, पहिला जस्तोको अहिले त हाम्रो सेफ्टीहरू छ होइन।
हो नि।
अहिले त पहिला त्यति धेरै सेफ्टीहरू थिएन, अहिले त सेफ्टीको सामानहरू धेरै नयाँ नयाँ चिजहरू पनि आएको छ होइन। त्यतिखेर त्यति धेरै सेफ्टीहरू चाहिँ थिएन।
त्यसो रियलमा गर्नुभएको त्यो स्टन्टहरू सम्झिँदाखेरि चाहिँ यतिखेर चाहिँ होइन के के गर्नुभएको थियो तपाईँले?
त्यस्तो खासै त गरेन, एज त्यस्तो थिएन, अलिअलि गरेँ हो। खुट्टा फ्र्याक्चर भइहाल्यो दुइटा चार पाँचवटा पाँच छवटा फिल्म सिनेमा गरेपछि खुट्टा फ्र्याक्चर भयो। खुट्टा फ्र्याक्चर भएपछि खासै त्यस्तो स्टन्ट गर्नै सकिएन होइन। त्यसपछि भनेको अब त्यस्तो त केही पनि छैन स्टन्टमा चाहिँ।
ओके, लाइफको अलिकति अनुभव चाहिँ त्यही खुट्टा फ्र्याक्चर भएको चाहिँ पाउनुभयो बिराज दाईसँग फिल्म गर्दाखेरि होइन।
खुट्टा फ्र्याक्चर। हजुर हजुर हजुर।
त्यही त अब यो बलिदानमा चाहिँ कसरी जोड्न पुग्नुभयो तपाईँ होइन, गरिराख्दाखेरिको अनुभव कस्तो रह्यो त समग्रमा चाहिँ?
बलिदानमा चाहिँ अब सन्तोष दाईहरूले नै कुरा गर्नुभयो मलाई होइन, एक्सनको लागि। श्याम सरले आएर एउटा एक्सन गरेर गइसक्नु भएको थियो।
दुइटा एक्सनको लागि कुरा गर्नुभयो दाइले मलाई, दुइटा एक्सन मैले गरेपछि फेरि उहाँले आएर गर्नुभयो। सन्तोष दाइले अब पहिला मसँग काम गर्नुभएको थिएन, मैले पनि सन्तोष दाइसँग काम गरेको थिइनँ होइन। अब बलिदान मान्छे अब दाइले चान्स दिनुभयो, काम गऱ्यौँ, राम्रो काम गरेको छौँ होइन, खुसी छ। अब सन्तोष सेन जस्तो राम्रो प्रड्युसर डिरेक्टरसँग काम गर्नु पाउनु नै ठुलो कुरा हो।
त्यो त सन्तोषजीलाई चाहिँ होइन धेरैजनाले चाहिँ एकदमै स्ट्रेट फरवर्ड हुनुहुन्छ, उहाँले मनमा केही पनि नराखिकन फ्याट्टै बोलिदिन्छ, त्यही कारणले गर्दाखेरि अलिकति धेरैजनासँग दुश्मनी पनि हुन्छ भनेर सुन्न आइन्छ मिडियामा। तपाईँले कस्तो पाउनुभयो सन्तोषजीलाई?
सन्तोष दाइ त एकदम my dear हो, दाइ त मेरो फेभरेट नै हो।
है?
एज अ प्रड्युसर डिरेक्टरमा नेपालको त फेभरेट नै हो उहाँ मेरो। उहाँलाई जस्तो भनिन्छ बाहिर त्यस्तो हुनुहुन्न, एकदम my dear हुनुहुन्छ। उहाँ त जानी बसेर खाइदिनुहुन्छ, जे नि गर्नुहुन्छ, काम साम नि आफै गरिदिनुहुन्छ होइन, त्यस्तो हुनै छैन कि। सन्तोष दाइ त एकदम त्यो my dear हुनुहुन्छ। मैले त्यत्तिको मेकर चाहिँ अहिलेसम्म कोही पनि देखाएको छैन सन्तोष दाइ जस्तो कि। जे नि गरिदिनुहुन्छ, त्यो मतलब छैन। अब सुटिङमै खानासाना आफै नै बनाइदिनुहुन्छ, आफै बनाएर नै बाँडिदिनुहुन्छ होइन, आफ्नै टाइपको हुनुहुन्छ क्या। उहाँको आफ्नो छुट्टै क्रेज छ क्या। अनि जस्तै इन्डस्ट्रीमा अब सन्तोष दाइलाई एउटा अब साइबर यताउति के के भन्छ, त्यस्तो चाहिँ केही छ जस्तो मलाई लाग्दैन क्या।
साइबर सेना खोज्ने भिडाउने भन्ने छ।
साइबर सेना होइन, उहाँलाई मन पराउने मान्छेहरू छ होइन, धेरै छ होइन, तर उहाँले पर्सनली चाहिँ साइबर सेना लाउनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन क्या। किनभने मैले त सङ्गत गरेको छु उहाँलाई होइन, उहाँलाई त्यो सम्बन्धी मतलबै छैन क्या। सन्तोष दाइलाई केही नै मतलब छैन क्या। उहाँ बिचरा जसको जसको जे आए नि म हेर्छु होइन। अस्ति तपाईँको के भन्छ जेरी अन टपको गीतदेखि लिएर टेलरदेखि लिएर हरेक सिनेमाको सेयर गरिदिनुहुन्छ होइन। अब मनमा त्यस्तो भइदिएको भए त किन गर्नुहुन्थ्यो र, सिधै कुरो होइन। उहाँको आफ्नै टेलर चलिरहेछ, हिजो अस्ति भर्खरै जेरी अन टपको गीत पनि सेयर गर्नुभयो, हरेक चिज सेयर गर्नुहुन्छ। त्यस्तो हुनुहुन्न सन्तोष दाइलाई। सन्तोष दाइलाई जस्तो इन्डस्ट्रीमा देखाइरहेछ त्यस्तो चाहिँ हुनुहुन्न उहाँ।
एकदमै।
मैले त नजिकबाट चिनेको छु दाइलाई होइन, त्यस्तो चाहिँ हुनुहुन्न उहाँ।
त्यही त, बलिदान मुभी हेर्दाखेरि चाहिँ अलिकति बिग बजेट मुभी पनि जस्तो देखिन्छ होइन। तपाईँले देखिराख्दाखेरि चाहिँ लगभग कति कति लगानी भयो होला मुभीमा?
त्यो मेरो अनुमान चाहिँ 12 जति चाहिँ 12 करोड चाहिँ खर्च गर्नुभएको हजुर।
12 करोड नेपाली मुभी। My God.
तपाईँको 3देखि 3.5 करोड रुपियाँ त हाम्रो साउथ इन्डियन एक्सन डिरेक्टरहरूले लानुभएको छ, 5जना 6जनाको टिमले। अनि एउटा एक्सन नै सन्तोष दाइले तपाईँको क्लाइमेक्स मात्रै तपाईँको 35 दिन खिच्नु भएको छ। अब 35 दिनको डिभाइड गरेर हिसाब किताब जोड्नु भयो भने कति पुग्छ भन्नु त, 150जना फाइटर हुनुहुन्थ्यो फाइटर टिममा होइन। तपाईँको श्याम सरको खर्च, अझ मैले त श्याम सरको खर्च मात्रै भनेको, श्याम सरलाई मात्रै खर्च मिनिमम पनि 3देखि 4 करोड होला जस्तो लाग्छ उहाँको टिमलाई मात्रै क्या। अब त्यो लेभलको खर्च त अब नेपालमा कसैले गर्नै सक्दैन, अहिलेसम्म चाहिँ सकेको छैन। अब भोलि आउनु भयो भने चाहिँ अर्कै कुरा हो।
त्यो त अब धेरै मेहनत रहेको छ मुभीमा, धेरै कुराकानी पनि छ होइन, अझै बाँकी पनि छ धेरै कुराहरू होइन। पक्कै पनि ट्रेलर रिलिज भएको कारणले गर्दाखेरि चाहिँ अलिकति शुभकामना सन्देश के दिन चाहनुहुन्छ मुभीको लागि चाहिँ यति बेला?
मुभीको लागि मुभी एकदमै राम्रो बनेको छ होइन।
हजुर।
अनि समीर भाइले एकदमै राम्रो काम गर्नुभएको छ होइन। हलसम्म गएर हेरिदिनु एकचोटि, फेरि सबैलाई साथ सपोर्ट गरिदिनु होइन। समीर एकदमै राम्रो कलाकार पनि हो होइन, एक्सन मात्रै होइन एक्टिङ पनि राम्रो छ, डान्स पनि राम्रो छ, हरेक चिज राम्रो छ होइन। समीरलाई हेरेर सबैले माया गरिदिनु, त्यही नै भन्न चाहन्छु।
हस्, हजुरले पनि समय दिनुभयो।
समीर प्लस तपाईँको सौगात दाई दुवैजनालाई हेरेर माया गरिदिनु, त्यति हो।
हजुर। हस्, thank you so much, हजुरले पनि समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद होइन। अपकमिङ डेजमा पनि अझै धेरै राम्रो कामहरू, अझै धेरै अन्तर्वार्ताहरू हजुरको देख्न पाओस्। Thank you so much.
हजुर thank you, हजुरहरूलाई पनि thank you so much, दुई शब्द बोल्ने मौका दिनुभयो, खुसी लाग्यो होइन।
हजुर।
धेरै धेरै धन्यवाद तपाईँहरू।
हस्, thank you so much. जय बलिदान।
जय बलिदान।